केपी शर्मा ओलीले देश बनाउनका लागि हरेकले आफ्नो क्षेत्रबाट सक्ने काम गर्नुपर्ने बताएका छन्। आज ट्रेड युनियन आन्दोलनको 78औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, आफ्नो ठाउँबाट काम गरेर सघाउन सके देश बन्न समय लाग्दैन। राम्रो काम गर्नेलाई जसरी पनि विरोध गरेर राम्रो काम गर्न नदिने परिपाटी हुनु दुःखद हो। राम्रो काम गर्नेहरूलाई झुटो आरोप लगाउने, काम गर्न नदिने परिपाटी विकसित भइरहेको प्रति आफू चिन्तित छु। यसअघि प्रधानमन्त्री बन्दा पनि आफूले 101 ऐतिहासिक कामहरू गरेको जिकिर गरे। अहिले पनि युवाहरूलाई लक्षित गरेर 1 लाख भन्दा बढी एसईई दिने विद्यार्थीलाई 48% मात्रै पास हुने स्थितिको अन्त्य गर्न अनलाइन सञ्चालन गरिएको बताए। यसपटक कम्तीमा 60% नतिजा आउने उद्देश्यले व्यक्तिगत तवरबाट आफू लागिरहेको र 1 लाख बढी विद्यार्थी सहभागी रहेको दावी गरे।
छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ। यो समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्न परेको छ। अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु, खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु मैले। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइनन्। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै।
यसैबीच प्रधानमन्त्री ओलीले अहिले पनि न्यूनतम ज्यालाका लागि लड्नु परेको अवस्था रहेको भन्दै कतिपय गैर सरकारी अस्पतालहरूमा नर्सहरूले न्यूनतम पारिश्रमिक नपाएको गुनासो सुनेको बताए। उनले न्यूनतम पारिश्रमिक भन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन नपाइने र लगाएको पाए कारवाही गर्ने चेतावनी दिए। कुनै पनि बहानामा न्यूनतम भन्दा तलको पारिश्रमिक दिन नपाइने बताएका छन्।